77 साल असार 6 गते केही दिनदेखिबाट यी दुईटा भाँडामा जम्मा भएको यो हाम्रो गाईको दुधको तर हामीले चाहिँ आज यो घिउ निकाल्ने क्रममा चाहिँ अहिले के यसलाई यो बट्टामा राखेर मोथे पश्चात आज म अत्यन्त दङदास परिरहेको छु, किनभने हाम्रो घर गाउँको गाईको भएको भएदेखि चाहिँ यति अहिले यहाँ बट्टामा जति छ यति मात्रै घिउ आउनुपर्ने अवस्था थियो भने अब यहाँ यो ल हेरौँ, यता हेरौँ, यो भोरी छ घिउ, अनि पछाडि यसमा पनि अब यो नअटाउने अवस्थै छ भनेदेखि जति तर राखिएको थियो त्यति घिउ आउनु पर्ने घिउ आएको अवस्थासँगै म चाहिँ हाम्रो यो खाने गाईको दुधमा कहीँ जो यो फ्याट, अत्याधिक फ्याट चाहिँ त्यो दानामा मिश्रण मिसाएको कारणले गर्दा यस्तो जो घिउ बढी लागेको चाहिँ हाम्रो अनुमान हुन गएको अवस्था छ भने गाईको दुध भनेर हामीले खाना त खाइराखेका छौँ, तर गाईको दुध जस्तो पनि यो नहुन सक्ने हाम्रो आकलन हुन गइरहेको छ। अझै पनि यहाँनिर चाहिँ यति धेरै यहाँ यी ल यहाँ अझै पनि छ, यी अझै यहाँ अझै छ। ल यता हेरौँ, यत्रो जति दुध राखिया जति तर थियो त्यति घिउ यस्तो यो बस्नु भनेको त म त दङदास परेँ। मलाई चाहिँ घिउ धेरै लाग्यो भनेर म फुर्किया होइन, हाम्रो दुधमा चाहिँ यस्तो के कन्टामिनेसन छ भनेर चाहिँ हामी चिन्तित हुनुपर्ने अवस्था। दानाको क्वालिटी चाहिँ हामीले अब यहाँ चाहिँ त पुरै मोही मात्रै छ है, दानाको क्वालिटी चाहिँ हामीले टेस्ट गर्नुपर्ने अवस्था यहाँ उत्पन्न भएको हामीले अनुभूति गर्दै यो हामीले भिडियो चाहिँ रेकर्ड गरिबक्सेको अवस्था हो। आज 2077 साल असार 6 गते शनिबार दिउँसो कति बज्यो अहिले? झन्डै 2 बजेको अवस्था छ। धन्यवाद।